नमस्कार सम्पूर्णमा। हामी हिजो तकरिबन 6-7 बजीतिर आइपुग्यो होला।
हाई नमस्ते सबैजनालाई।
अनि आर्गुममा गएर पूजासुजा गरिए। साँझ परेकोले त्यहाँ चाहिँ भिडियो लिएन। आज चाहिँ हामी शारदानगरमा छौँ, बहिनी ज्वाइँको घरमा। खानापिना पनि यतै भइयो बेलुका, किनभने भान्जाको बर्थडे रहेछ र हामी पनि सरप्राइजको रूपमा भान्जाको बर्थडेमा आइपुग्यो। त्यो बर्थडेको पनि हामी भिडियो लिन सकेन। अहिले चाहिँ हामी शारदानगरमा छौँ है। यो चाहिँ शारदानगर है, चितवनको शारदानगर। ल हेर,
जयपाल गुड मर्निङ हजुर।
अब हामी चिया सिया खाइसक्यौँ। अब हामी गुम्बातिर अर्कोतिर जानेछौँ।
हजुर, म यतातिर छु।
ल चितवनको जग्गाहरूलाई हेर्नु चाहिँ कति मजा मजा होला।
होइन, मेरो त्यहाँ
त्यो एकजनाको होला है यिनीहरू, ठक ठक मनायो।
होला नि, हिमालै देख्दो रहेछ यहाँबाट,
त नि हिमाल पनि देख्दो रहेछ नि त यहाँ। ल हिमाल पनि देख्दो रहेछ है। ल
डाँडा काँडा हिमाल सबै देख्दो रहेछ।
ठिकै हो ल यो।
यो साइडमा केही नदेख्दो रहेछ, यो साइडमा।
है ल यो त हाम्रो सोल्टी अमृत। नमस्कार ल चितवनको शारदानगरबाट सबैजनालाई शुभ बिहानी।
नमस्कार नमस्कार।
ल यता हाम्रो सुखदाई, ल हाम्रो सुखदाई,
नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हामी यतिखेर शारदानगरको टाउनमा छौँ। हजुरहरूलाई शुभ बिहानी। यहाँ यो टाउनबाट सबैजनालाई नमस्कार भन्न चाहन्छु, गुड मर्निङ भन्न चाहन्छु। हजुरको दिन शुभ रहोस्। र यसमा सबैले त्यही अब यो भ्युज हेरेर तपाईँहरू सबैजनाले चाहिँ यो ठाउँमा आएर घर बनाउँछु, जग्गा किन्छु भन्नुहुन्छ भने पनि तपाईँहरूलाई welcome छ यहाँ ठाउँमा। यस्तो राम्रो छ यहाँ।
सुखदाईलाई सम्झिनु पऱ्यो।
तपाईँहरूलाई मलाई सम्झिन होला बरु यहाँ आउनु बेलामा टक्क होइन।
हजुर।
चितवनमा गएर जग्गा किन्छु। योलाई चाहिँ पश्चिम चितवन भन्छ, जुन उता गोन्द्राङ टिकौली जङ्गलबाट उता चाहिँ पूर्व चितवन भन्छ। यसलाई चाहिँ शारदानगरलाई पश्चिम चितवन भन्छ। यसपछि यहाँबाट चनौली, यो यता मेघौली, यता एयरपोर्ट यो साइडमा भन्छ।
ए
यहाँबाट यो पर साइड माडी जाने बाटो छ यहाँबाट। यहाँ यो साइडबाट कि त माडी जाने बाटो छ यहाँबाट। माडी हुँदै ठोरी हुँदै बिरगट निस्किन्छ। यति नै छ है त। ल मर्निङ।
हजुर।
ल मामा हुनुहुन्छ। ऊ अर्को नानी ल्याएर यहीँ भान्जी भान्जी सेम ल्याएर
सानो अझै 20 दिनले सानो।
20 दिनले सानो।
20 दिनले सानो होला।
कहाँसम्म सेला त? ए आम्लैमा
पहिला जति जस्तै रहेछ कि
दाइ फेरि अरू ठाउँ जानु रे, मलाई बोलाएको
दुब्लायो।
मौकै पाउँदैन दाइ। विदेशतिर काममा निस्किँदाखेरि नि अब मौकै हुँदैन नि।
होइन कि तपाईँ चाहिँ यो भर्खरकै
त्यत्रो मान्छेको जिन्दगी सपार्नको लागि म हेर्छु आफ्नो कुरा ल्याएर त म फेरि जबरजस्ती हिँडेको म यहाँ चाहिँ।
अर्कोले बोलाइरहेको थियो अघि नै बाटोमा आउँदै म आउका भाइ एकछिन आऊ म जान्छु।
यो अब तिथि कार्यको लागि चाहिँ यो केदारनाथ लाग्नु सबैजना तयारी केदारनाथ हाम्रो स्वर्गीय दिदी सेवती गरेको तिथि कार्यको यो रामपुर गुम्बामा गरेको है। गुम्बाभित्रको यो देखि यो तिथि कार्यको लागि। हुन्छ होला। यो चाहिँ रामपुर बजार है। अब चाहिँ हामी पर्सातिर लाग्दैछौँ है।
ए सिजन खोइ त त्यहाँ तपाईँहरूले बोलाउनु गएको थियो त उफमा।
पराल टाउै सरेर हिँडेछ।
बायाँतिरबाट आयो नि त अहिले, दायाँतिर बायाँतिरबाट जान्छ। एयरपोर्ट
भरतपुर।
मामा चाहिँ यहाँबाट त्यो क्यान्सर हस्पिटलतिर जाँदाखेरि नजिक हुन्छ भन्थ्यो कि मामाको घर क्या।
के चाहिँ
तपाईँले ऊ माथिबाट पस्यो भने यताबाट गएको एउटै होला नि।
होला नि,
यहाँबाट पनि त्यही आइपुग्ने हो, म त्यही चौकपट्टि आउने हो कि यसो त्यही यसो अन्दाज त्यही आयो।
त्यहीँ आइपुग्यो। अरे
आज त बस्ने लायक छैन के अरे। अब पछि फागुन महिनामा ल्याउने कुरा छ दिदीले, त्यतिखेर ल्याइदिनु पर्ला नि।
24 कोटी है। यहीबाट जायो भने होला नेपालगञ्जहरू जाने। 24 कोटी। जस यतातिर बाटो चाहिँ राम्रो बनाएको छ।
बाहुन टेलिफोन हान्यो, फोनै उठाइन साले, फेरि लिएर जाने भने
हाकिम चौक बाटो चाहिँ राम्रो बनाइदिन्छ।
बाटो खतरा एकछिनै पुग्छ हेटौँडा।
हामी त्यो त्यति बाइक नपऱ्यो कि त्यो त्यति नआइराखेर के चितवन।
बाटो नि साफसफाइ गरेर हिँड्ने रहेछ नि त।
यो राष्ट्रिय निकुञ्ज हो नि मलाई है।
सबै निकुञ्जै पुग्छ।
राष्ट्रिय निकुञ्ज
धरान जाने यहीबाट होइन त?
हो यही हो,
धरानसम्म पुग्यो नि।
पूर्व जाने जम्मै होइन, वीरगञ्ज जम्मै जाने यही।
हेटौँडा
हेटौँडा त एकैछिन पुग्छ नि, यहीँ हो। यो पर्सा कटेपछि त मनहरी सनहरी के के आउँछ
हेटौँडा पनि के हो पार्क रहेछ नि मलाई नयाँ।
अनि
त्यो पार्क हो भने त निकै फेमस छ त्यो।
निकै ऐतिहासिक चिजहरू जोडेको पनि छ हेटौँडा। यो पहिला राजा महेन्द्रको पालामा गरिदिएको चिजहरू निकै छ।
यहाँ चाहिँ एउटा चाहिँ ठेकी चौकी के भन्ने रहेछ, ठुलो ठेकी छ अरे।
ठेकी चौक त बाटोमै छ। यत्रो ठेकी नै राखेको यत्रो चिज नक्सा भनेको यस्तो बाघको चिन्हहरू पुरै यहाँ त अब बाघ साग आउँछ नि त।
राष्ट्रिय निकुञ्ज यो है। टाढी बजार यतातिर नि अहिले त बस्ती यो बरु यतातिर पो जमेछ।
बजार ठुलै छ टाढी।
पहिला पुग्नेहरू बसेर पढेको, यतै पढेको थिएँ कि टाँडीमै बसेको थिएँ राजा।
ए यतै हो।
कलेज पढेको यतै हो। ठुलो आमा बुवाहरू सब थियो कि यता। त्यो सबै नभए आमाको
मोटर चलाइरहेको ठाउँहरू यो येलो बसको पछाडिपट्टि हेऱ्यो
त्यो मोटर हाल्ने ठाउँै छैन नि त, अलि अगाडिबाट हाल।
हो, त्यहाँबाट हो त्यो साइकल गएको छ नि,
त्यताबाट
यसो पछाडि हेरेर
पर्सा बजार है।
हो। तल गएपछि यता छ एउटा पुरानो पर्छ, त्यहाँदेखि पहिलोको बाटो त्यो रहेछ नि त। त्यो बजार चाहिँ सुर्के साइड।
यहाँ चाहिँ
ओ सिजनले अनि काम गर्ने पेट्रोल हो त्यही हो।
ए अगाडिको
त्यही
दाइको खाजा पसल हो?
हो, खाना साना यसो
ए अँ, त्यही भएर त खाना खायो। ल
ल बाटै छ केटा।
बाटै छ
दाइको गोर्खाली होटल रहेछ नि त।
गोर्खाली होटल।
ल हामी पर्सा बजार सुख दाइको होटलमा आइपुग्यौँ खाजा पसल, गोर्खाली होटल। हाम्रो गाडी यता।
नमस्कार, नमस्कार। सन्चै हुनुहुन्छ?
ल हाम्रो नमस्कार बाबु, नमस्कार। ल
ए साइमन स्कुल गइसक्यो?
पर्साको चितवन पर्साको फाँड है।
ल जाउँ, दिदीलाई भेटौँ अनि भइहाल्यो। आयो भेट्यो भने त हुन्छ दिदीहरूलाई।
हामी चितवनतिरै छौँ है अहिले, चितवनतिरै छौँ। यो चाहिँ चितवनको पर्साको बस्ती है। पर्साको बस्तीहरू यस्तो छ। हामी यहाँ एउटा बहिनीकोमा आएको, बाबु चाहिँ ट्रेनिङ सेन्टरको लागि पोखरा गइसकेको छ ट्रेनिङको लागि। यहाँ चाहिँ हिले माछा मार्ने भनेर माछा मार्दैछ है। यो खेतमा हिले माछा भन्ने आउँदो रहेछ है, माछा मार्दैछ। माछा त कतिको भेटेछ कुन्नि अब है। पर्साको यो बस्ती। ल
धोका दिनलाई यार मलाई यस्तो
यहाँ आएको हामीले धोका दियो नि त दाइ है।
यहाँ
ल न यस्तो भयो, महापाप हो नि त यो त, यस्तो भइगयो ल हेर्नु।
हो नि त। यसलाई हेर त यहाँ ढालेर म कहिले कुखुरा नकाट्ने मान्छेलाई यस्तो लगाएर त्यो जिन्दगीमा
हो त नि, यस्तो लाएर बर्बाद भयो। ल तपाईँहरू पर्साको फाँड यो कुखुरा काटेको यहाँ काग हेर्न आम्मा।
मसँग बुद्धि छ भनेर थाहा छैन होला।
ल घाम डुब्न लागेको यो समय
जम्मै खुल्ला लगाएर।
रातो हुँदैछ है। यो घाम डुब्ने बेला भएको। आज हामी चाहिँ बेलुका बेलुका फर्किनु 9:30 भयो कि है, 9:30 भयो कि है कति बजी
चाँडै भयो
23 भयो, 9:23।
मुग्लिन बजार।
अब त खाली भयो।
यहाँबाट तकरिबन।
हामी हिजो बेलुका चाहिँ अब चितवनबाट हिँडाइ नै 6:45 बजीतिर हामी हिँडेका थियौँ। त्यहाँबाट हिँडेपछि हामी मुग्लिनतिर आएर थोरै खाजासाजा खाने भनेर एकछिन आराम पनि गऱ्यौँ र बेलुका घर आइपुग्दाखेरि तकरिबन 11:30 भएको थियो। पछाडि अहिले यता मेरो पछाडि देखेको त्यो डाँडाको बस्ती काउडाँडा है, काउडाँडा हिमालहरू नि खुलेको छ। भन्दै खासै अहिलेको हाम्रो यो चितवन पोखराबाट चितवानसम्मको यात्रामा हिजोको चाहिँ पहिलो भाग चाहिँ अब सबै गाडीमै भयो, बाटोमै। चितवन पुग्ने बित्तिकै साँझ परे। साँझ परेपछि त्यहाँको भिडियोहरू लिएन। अहिले बिहानको चाहिँ बिहान हामी आफन्तहरू भेट्ने क्रममा पर्सातिर थोरै थोरै भिडियो लिएको छु।
धन्यवाद। हामी फेरि अर्को भिडियोहरूमा हामी पुनः भेट्नेछौँ। धन्यवाद, बाई बाई। मित्रहरू, कसैले मेरो यो च्यानललाई भिडियोलाई हेरिरहनु भएको छ भने कृपया लाइक, कमेन्ट, सब्सक्राइबहरू गरिदिनु होला है। धन्यवाद, bye bye, see you soon.